उहाँ घिस्रिन पनि नसक्ने अवस्थामा हुनुहुन्थ्यो। यताबाट यता राख्दाखेरि पनि कसैले सहारा दिनुपर्ने, त्यसमाथि पनि 5-6 जना पुरुषले उहाँलाई चाहिँ हरेक रात बलात्कार गरिरहेको अवस्थामा हुनुहुन्थ्यो। त्यो कलाकारलाई चाहिँ त्यो एउटा प्रेम चाहिँ त्यहाँ कलाकारितामा चाहिँ बसिराख्दो रहेछ। त्यो शरीरमा नटोकेको भाग छैन, छोरा मान्छेले चाहिँ मलाई यसरी टोक्यो, स्वास्नी बनाउनलाई चाहिँ मलाई यस्तो यातना दियो।
अहिले त ठिक छ उहाँको।
बरु त्यो हुर्किँदै गरेको बच्चाहरूलाई देखेर चाहिँ एउटा सानो पिर लाग्छ, किनभने संस्थामा हुर्केको बच्चाहरू चाहिँ भोलि गएर चाहिँ यिनीहरू अल्पत्र पर्छन् कि। रोरै पनि यति तरकारी माग्न जान नि पर्यो, कसैको घरमा पकाएको तरकारीलाई ल्याएर यहाँ झोल हाल्नु नि पर्यो, अनि गरगहना बेचियो होइन, अनि आमाले दिएको एकदम प्यारो चिज थियो त्यो पनि बेचियो, अनि मम्मीले चाहिँ मैले लाएको चुरा हो है यो चाहिँ तँलाई भन्नुभएको थियो, त्यो पनि बेचियो, मोबाइल पनि बेच्न पर्ने अवस्था आयो।
नाम मेरो अम्बिका हो, एनएसके चाहिँ थर, काठमाडौँको ललितपुर कुसुन्ती हाइट घर, ए होइन भने कलिलो तामालाई सोध्नु सामालाई। अनि।
ऊ चाहिँ मलाई देखेन भने चाहिँ ऊ कुप्रेर बस्छ कि है। माया लाग्छ? लाग्छ कि लाग्दैन? लाग्दैन रहेछ। ए लाग्छ, उसलाई पनि माया लाग्छ, उसलाई माया गर्नुपर्छ है। हस् ल।
पाएँ हो मैले, पाएँ तिम्रो कपी। कति भन्नु चाहियो?
खोइ त तपाईँहरूले नमस्ते पनि गर्नु भएन हो, सबैजनाले गर्नुभयो। अहिले उहाँहरू
हजुरहरूले चाहिँ नि सरहरूलाई चाहिँ सयौँ क्लास सबैले सयौँ
म नि एउटा गीत गाउँछु मिस।
हस् आज
मिस भनेको सरी मिस। मामु हजुर नमस्ते सरी।
सरी मिस। हस् बाबा हस्।
मामुलाई मिस भन्छु म त। म त मिस भन्नु त मामु।
के गीत गाउनुहुन्छ हजुर?
मिस भन्नु, यता मामु उता मिस।
तपाईँ कुन गीत गाउनुहुन्छ?
म उच्चा मावि गाउँमा आएको छु भन्ने गाउँछु।
उच्च मामी।
हजुर।
ल गाइदिनुहोस् न, गाउनु त ल छिटो, ल छिटो छिटो।
उच्चा मावि गाउँमा आएको छ, खुसियाली यो मनमा छाएको छ, पढ्ने लेख्ने चासो भएको छ।
के हो तपाईँको नाम?
मेरो मिना घिमिरे हो।
ए पानी
पानी पर्यो।
म भजन सुनाउँ हजुरहरूलाई।
पर्न थाल्यो। पानी पर्यो।
एकछिन लुक्नु न।
साई महादेवा, सत्य साई महादेवा, परतीपुरीश्वर हे साई बाबा महेश्वर हे साई महादेवा, सत्य साई
सापनर, सापनर दिनु त। त्यो होइन नि सापनर।
ल सबैजना उठ्नु त एकचोटि, सबैजना उठ्नु ल।
महादेवा।
त्यहाँभित्र सिफ्ट गर्नु पऱ्यो होइन।
निरुपम गुण सदन साई जलनयन
त्यो उसमा पानी
क्यामेरा फेस गर्न नि
पानी आउँछ आउँछ।
विभूति सुन्दर हे साई बाबा
जानिसक्नु उहाँहरू फेरि। क्यामेरा फेस गर्न नि जानिसक्नु होला कि कता हेर्नुपर्छ भन्ने
एकचोटि उठ्नु त ल,
महेश्वर
थाहा भएको छ।
उठाउनु सबैलाई,
हे साई महादेवा, सत्य
सबैजना उठाउनु एकचोटि। अनि
आफ्नो हातको कपी बोकेर हिँड्नु ल।
साई महादेवा।
सबैजनालाई भित्र लगेर जानु पऱ्यो है।
पहिला यो ओछ्याउनु पर्यो नि भित्र लगेर।
सापनर।
आउँछ नि पानी, चिसो हुन्छ नि पानी नआए पनि।
होइन भित्र तिमीमा ओछ्याइ सिक नगर्नु, ओछ्याउने पहिला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई। तपाईँ अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, आज हामी ललितपुरको कुसुन्ती हाइटमा रहेको नेपाल स्नेही काखको यो परिसरमा आइपुगेका छौँ। हाम्रो वरिपरि दिदीबहिनी हुनुहुन्छ, त्यो सँगसँगै स्नेही काखकी आमा पनि अहिले हामीसँगै हुनुहुन्छ। उहाँले विशेष गरी सडकमा रहनुभएका र कष्टकर जीवन बिताइरहनुभएका यी महानुभावहरूलाई सङ्कलन गरेर आफ्नो सेवा दिँदै आइरहनु भएको छ। विगत लामो समयदेखि उहाँले यसरी सेवा दिइरहँदाखेरि यसभन्दा अगाडि पनि हामीले यहाँ आएर केही उत्सवका कार्यक्रमहरू गरेका थियौँ र आज भने हामी पछिल्लो समय यो काखको अवस्था के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर, thank you so much sir.
कसरी चलेछ अहिले तपाईँ यहाँको आमा?
तपाईँको काखमा रहेका कतिजना हुनुहुन्छ तपाईँको काखमा?
हाम्रो 27 जना महिला छोरा छोरीहरू हुनुहुन्छ, 12 जना छोरा पुरुषहरू, अनि साना नानीहरू चाहिँ 7 जना हुनुहुन्छ। हजुर।
छोराहरू चाहिँ कता हुनुहुन्छ?
छोराहरू चाहिँ हाम्रो सेल्टर दिन सकेका छैनौँ, अनि त्यसै संस्थामा चाहिँ सहयोग माग्दै राखिरहेछौँ उहाँहरूलाई। हामीले चाहिँ कहिलेकाहीँ चामल पठाइदिन्छौँ, कहिलेकाहीँ त्यो जे सक्छ हामीले पठाएर राखिरहेछौँ। हजुर।
यहाँ छोरीहरू चाहिँ कति हुनुहुन्छ?
27 जना।
27।
हजुर।
सबैभन्दा ज्येष्ठ छोरी कता हुनुहुन्छ?
ज्येष्ठ छोरी त्यता हुनुहुन्छ। चम्पा नमस्ते किजी।
उहाँ हुनुहुन्छ सबैभन्दा ज्येष्ठ। उहाँसँग थोरै गफ गर्छु। नमस्कार
नमस्ते नमस्ते।
हजुर, कति उमेर भयो थाहा छ हजुरलाई?
छैन छैन
छैन? ए, अनि घर नि
छैन घर, हमार घर यहीं बा।
यही हो तपाईँ घर?
हाँ, यहीं बानी, यहीं है हमार घर।
यही अपने घर पऱ्यो।
हाँ।
अनि अपने के माई
ना हमार केहू नहीं बा, केहू नहीं बा।
आमा?
नाना आपका अम्मा कहाँ है?
उहाँ कति उमेरको हुनुभयो?
उहाँले भनेअनुसार चाहिँ म 65 वर्ष, ऊ मेरो आमा यो हो भनेर
खै खै अपने के आमा? खै
अब का अम्मा बनी ने, अब का करिया कम्मा लौकतनी ना लौकत, करिया के धुन लौकत।
आमा?
फेरि गुणगान गाउँछ कि यस्तो राम्रो गर्यो मलाई, त्यस्तो राम्रो गर्यो भनेर।
ठिक छ, ठिक छ। उहाँ चाहिँ उहाँको अनुसार 65 वर्षको हुनुभयो।
हजुर, म 65 वर्षको भएँ भने उहाँलाई लिएर आउँदा चाहिँ हामीले महिला र पुरुष छुट्याउन नसक्ने अवस्थामा हुनुहुन्थ्यो। अनि त्यो भोक लाग्छ भनेर चाहिँ पेटमा एकदमै कसेर त्यो धागो बान्नु भएको थियो। अनि मैले त्यो धागो काट्दिन लाग्दा उहाँले के भन्नुभयो भने यो धागो नकाट मलाई भोक लाग्छ भन्नुभएको थियो कि। अनि त्यो कुरा चाहिँ हजुर, अनि म त तपाईँलाई जति भने त्यति खाना दिन्छु, तर म यो चाहिँ काट्छु भनेर उहाँलाई नुहाइदिँदाखेरि चाहिँ काटेको थिएँ कि मैले त्यो धागो चाहिँ।
त्यो बाध्यता है। सबैभन्दा पुरानो तपाईँको छोरी?
पुरानो छोरी उतापट्टि हुनुहुन्छ, त्यहाँ नानीसँग हुनुहुन्छ।
ए,
उहाँ चाहिँ उता निको भइसक्नुभयो। अनि आमा अब म समाजसेवी हो, म बिरामी होइन भनेर चाहिँ उहाँले हामीलाई सबै कामहरूमा सघाउनुहुन्छ। उहाँ चाहिँ सिर्जना हुनुहुन्छ। अनि हामीलाई गेट खोल्नदेखि पूर्ण रूपमा ठिक भइसक्नु भएको छ।
उहाँ पूर्ण रूपमा ठिक भइसक्नु।
औषधि चाहिँ खानै पर्छ उहाँले होइन, तर औषधि खाइराख्नु भने चाहिँ सामान्य हामी जस्तो हामीले गर्ने सबै कामहरू गर्न सक्नुहुन्छ।
अनि सबैभन्दा नयाँ छोरी?
नयाँ छोरीहरू चाहिँ दुई तिनजनै हुनुहुन्छ। उहाँ पनि नयाँ छोरी हुनुहुन्छ, अनि उहाँ पनि नयाँ छोरी हुनुहुन्छ। खोइ मेरो नयाँ छोरी ऊ त्यहाँ अर्को नयाँ छोरी हुनुहुन्छ, अर्को नयाँ छोरी त्यहाँ बिरामी अवस्थामा सुतिराख्नु भएको छ। उहाँ चाहिँ 50 वर्षको महिला हुनुहुन्छ।
उहाँलाई के भयो?
उहाँ चाहिँ हामीले अस्ति भर्खर रेस्क्यु गरेको एक महिना भएको छैन। यो पाटन हस्पिटलको अपोजिट साइडमा अलिकति तल चाहिँ हिँड्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। उहाँ घिस्रिन पनि नसक्ने अवस्थामा हुनुहुन्थ्यो। यताबाट यता राख्दाखेरि पनि कसैले सहारा दिनुपर्ने, त्यसमाथि पनि 5-6 जना पुरुषले उहाँलाई चाहिँ हरेक रात बलात्कार गरिरहेको अवस्थामा हुनुहुन्थ्यो। अनि हामीले चाहिँ उहाँलाई उद्धार गरेका छौँ। त्यो शरीरमा नटोकेको भाग छैन, छोरा मान्छेले चाहिँ मलाई यसरी टोक्यो, स्वास्नी बनाउनलाई चाहिँ मलाई यस्तो यातना दियो भनेर भन्नुहुन्छ कि उहाँले।
अहिले त ठिक छ उहाँको? मानसिक रूपमा पनि विक्षिप्त हुनुहुन्छ।
मानसिक रूपमा नि विक्षिप्त हुनुहुन्छ उहाँ चाहिँ। उहाँलाई धेरै पीडा दिएर होला होइन, माइन्ड पनि एकदम नेगेटिभ छ। मलाई चाहिँ मेरो छोराछोरी मारिदियो, मेरो यस्तो भयो, सबै होसको कुरा गर्नुहुन्न।
पहिचान केही खुलेको छैन?
पहिचान खुलेको छैन अहिलेसम्म।
अहिले चाहिँ उपचार भइरहेछ।
हजुर, मेरो कोही छैन, सबै मेरो मारिदिए भन्नुहुन्छ। यो मनोरोगको कारणले होला होइन। अब उहाँ अलिकति मनोरोगबाट उत्रिनु भयो भने चाहिँ सायद केही राम्रो होला।
ठिक छ। अहिले हामी जुन यो टहरा मुनि बस्दैछौँ यो चाहिँ नयाँ बन्दैछ होइन?
हजुर, नयाँ बन्दैछ। हजुर, हजुरहरूको सेवा पाउँदा चाहिँ हामी त्यही सानै कोठामा चाहिँ कोचेर बसिरहेको थियौँ। अनि यो चाहिँ गरौँ, अब यो ऋणै गरेर भए नि बनाऊँ भन्यौँ, थोरै ऋण गऱ्यौँ, त्यसपछि होइन सहयोगीदाताहरूको सहयोगले बनेको यो चाहिँ।
अब यो विशेष गरी यहाँ सुत्नको लागि प्रयोग गरिन्छ यो?
हजुर, होइन यो कोठा चाहिँ उहाँहरूले क्लास लिनुहुन्छ, दिउँसो क्लास लिने अनि आफ्नो एक्टिभिटीहरू गर्ने क्लास चाहिँ यो हुन्छ, अनि सुत्ने चाहिँ उतापट्टि हुन्छ।
पढाइ पनि सँगसँगै चलिरहेछ?
हजुर, मैले अहिले चाहिँ मास्टर्स जोइन गर्नुपर्ने, मेरो 2 वर्ष लास्ट।
होइन होइन, तपाईँका छोरीहरू
ए छोरीहरूको पढाइ चाहिँ छ हजुर। ए उहाँले लेख्नुभयो दिसेरे हो?
लेख्न पनि लेख्नुहुन्छ होइन?
ए बिग्रियो, इरेजर चाहियो।
के लेख्नु भएको नि हजुरले?
खोइ के हो, मलाई नि आउँदैन।
यो यस यस हो यो।
यस।
हजुरको नाम?
नाम पहिला लक्ष्मी थियो, अहिले शोभा
ए, कसले राखिदिएको हजुरको नाम अहिले चाहिँ शोभा?
दिनुभएको।
आमाले?
सुरु सुरुमा आउँदा उहाँहरूले नाम भन्न सक्ने अवस्थामा हुनुहुन्न, अनि पछि चाहिँ हामीले यसरी लेखाएर होइन सक्नुहुन्छ भने अनि अलिकति होस आएपछि चाहिँ आफ्नो नामहरू भन्न जान्नुहुन्छ।
रमाइलो छ।
हजुर।
उहाँले चाहिँ एकहोरो हेरिराख्नु भएको छ।
उहाँ चाहिँ मेरो प्यारी, उहाँलाई सुर चल्यो भने चाहिँ मिठो बोल्नुहुन्छ है। अनि कहिलेकाहीँ चाहिँ खाना खानुहुन्छ हातै नछुटिकन आएर माया गर्नुहुन्छ। अनि हाँसिदिनु पऱ्यो नि त आमासँग बसेपछि त, धेरै बेर बसिदिरहेको छु झन्।
ल हाँस्दिनुहोस् त।
खोइ त हात दिनु त, अर्को हात दिनु ल, ऊ त्यो हात ल है। अब चाहिँ हजुर
तपाईँ काम विशेषले बाहिर जाँदा उहाँहरू आत्तिनुहुन्छ होला होइन?
उहाँहरू चाहिँ ए आमा छिटो आइज है भन्नुहुन्छ। अनि हामीले यस्तो वातावरण गरेका छौँ कि एकले अर्कालाई माया गर्नुहुन्छ होइन। त्यस्तो म नहुँदा चाहिँ आत्तिनुहुन्छ कि हुन्न थाहा छैन, तर म आएपछि चाहिँ एकदम खुसी हुनुहुन्छ।
तपाईँ आफै चाहिँ कतिको आत्तिनुहुन्छ बाहिर बस्नु पऱ्यो भने लामो समय 2-3 दिनसम्म?
2-3 दिन त म सोच्न सक्दिनँ, मैले सोच्ने होइन 1 घन्टा हो होइन, 2-3 दिनसम्म चाहिँ म सक्दिनँ पनि उहाँहरूलाई छोडेर जानलाई। 2-3 दिन के एक दिन पनि सक्दिनँ। म बिहानदेखि बेलुकासम्म कतै गएँ भने नि यहाँ चाहिँ 100 चोटि फोन आइसकेको हुन्छ कि बच्चाहरू के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ होइन। कोही बच्चाको अलिक उग्रेसिभ खालको हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, कोही बच्चा चाहिँ अलिकति गाली गर्ने खालको हुनुहुन्छ होइन। अनि उहाँहरू के गर्दै हुनुहुन्छ त्यो चिन्ता हुन्छ। अनि यो ठुलो बच्चाको त छुट्टै चिन्ता हुन्छ, तर त्यो 3 महिनाको बच्चा हुनुहुन्छ होइन, अनि 8 महिनाको बच्चा हुनुहुन्छ, उहाँहरूले चाहिँ ला कसैले खुवाइदिइरहेछ भने नि लड्नु भयो कि, लड्यो कि, सरी लड्यो कि केही भयो कि बाबुलाई, त्यस्तो पिर हुन्छ।
ठिक छ, तपाईँ त यहाँको आमाको रूपमा हुनुहुन्छ, अरू सहयोगी तपाईँसँग कतिजना हुनुहुन्छ?
हामीसँग 7 जना हुनुहुन्छ हाम्रो बोर्ड मेम्बर हजुर। अनि अझै हामीसँग बिरामी नै निको भएर हामीलाई नै सघाउने अवस्थामा हुनुहुन्छ। अनि उहाँहरूले जे होस् कोही छैन जस्तो कमी छ मान्छेको भन्ने चाहिँ गराउनु भएको छैन। अनि अहिले चाहिँ उहाँहरू निको हुँदै गएपछि चाहिँ सेल्फ आफ्नो काम चाहिँ आफै गर्ने, आफ्नो लुगा धुने, आफू नुहाउने होइन, आफ्नो भाँडा माझ्ने उहाँहरू आफै गर्ने भएको भएर चाहिँ हामीलाई सजिलो भएको छ।
यहाँ जति छोरी हुनुहुन्छ नि यहाँहरूमध्ये आफ्नो समस्या भन्ने अथवा आफ्नो मन लागेको कुरा भन्ने, भोक लाग्यो भनेर खाना खान माग्ने त्यस्तो कतिजना हुनुहुन्छ र पुरै विक्षिप्तै हुनुभएको, होसै नहुने, भोक लागेको हो कि होइन त्यो पनि थाहा नहुने त्यस्तो पनि हुनुहुन्छ कि हुनुहुन्न?
हजुर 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 हुनुहुन्छ। यहाँ चाहिँ पोइन्टै गरेर नदेखाम होइन, केही भन्नै नसक्ने पनि हुनुहुन्छ, आफ्नो मनको कुरा मनमै राख्ने पनि हुनुहुन्छ। अनि कति चाहिँ म उहाँहरूलाई केही भयो भने दौडेर आएर आमा मलाई यस्तो भयो, उहाँले पास्ट सम्झना नहोला उहाँहरूलाई होइन, तर अहिलेको कुराहरू भन्न सक्ने हुनुभएको छ। अनि भोक लाग्यो चाहिँ सबैले भन्नु नै हुन्छ, उहाँहरूको चाहिँ धेरै इन्जोय नै खानामा गर्नुहुन्छ, बरु डिमान्ड हुन्छ मोमो खाने, चाउमिन खाने होइन। अनि अझै यहाँ अघि भजन गाइराख्नु भएको थियो नि, उहाँलाई एक दिन हामीले चाहिँ एकदमै मोमो खाने यस्तो भन्नुभयो, अनि थोरै थोरै भए पनि हामीले चाहिँ होइन उहाँहरूलाई आधी प्लेट भयो भने मोमो खुवाएर लिएर आउँ न त भने। अनि गएर चाहिँ हामी यस्तो संस्थाको अलिकति डिस्काउन्ट मिल्छ कि भनेर गएको त उहाँहरू त सिजलर मगाएर खाइसक्नु भएको रहेछ कि, हो त्यस्तो त्यस्तो हुनुहुन्छ।
ठिक छ। होइन, अब तपाईँको छोराको भन्दा छोरीको अलि बढी समस्या हुन्छ, मेन्सुरेसनदेखि लिएर अन्य समस्याहरू, त्यस्तो मिन्स भएको बेलामा मिन्स भयो भनेर जानकारी दिने त्यो किसिमको चाहिँ छ कि छैन?
हजुर हजुर
त्यो ह्याबिट बनिसकेको छ कि छैन?
कोही कोही हुनुहुन्छ, म चाहिँ होइन पिरियड भएँ मलाई चाहिँ प्याड दिनु भन्ने माग्न सक्ने हुनुभएको छ। कोही चाहिँ हुनुहुन्न, उहाँहरूलाई थाहा नै हुँदैन उहाँ मेन्सुरेसन भयो भन्ने।
आफैले थाहा पाउनु
हजुर आफैले, हजुर आफैले थाहा पाउँछौँ। अनि हामीले चाहिँ अझै डेटै लेखेर चाहिँ उहाँहरूलाई याद गर्नेसम्म चाहिँ अहिले चाहिँ हामीले यहाँ भनिसकेका छैनौँ, ग्रुपमा फ्रेन्डहरूसँग चाहिँ मिटिङ राख्ने कुरा चाहिँ छ। यो चाहिँ किनभने कहिलेकाहीँ चाहिँ उहाँ मेन्सुरेसन भएकै थाहा हुँदैन, बरु डेट थाहा पायो भने चाहिँ हामीले नै केही गर्न सकिन्छ कि। हजुर
अब यो उसको पालो आउँदैछ भनेपछि बढी निगरानी पनि राख्न सकिन्छ।
हजुर हजुर हजुर। फेरि मेन्सुरेसन हुँदाखेरि चाहिँ के भने अब मनोरोगीहरू होइन, नर्मल मान्छेलाई पनि हल्का डिफ्रेन्ट, हजुर डिफ्रेन्ट खालको एक्टिभिटी देखाउने हुन्छ। उहाँहरूको चाहिँ कोही कोही चाहिँ मेन्सुरेसन भएको बेलामा एकदम रिसाउने, अनि कोही कोही चाहिँ बोल्दै नबोल्ने हो, त्यस्तो त्यस्तो एक्टिभिटी छ कि उहाँहरूको। अनि त्यो भएको भएर चाहिँ हामी पहिल्यै याद गर्छौँ उहाँहरूलाई चाहिँ यो टाइममा चाहिँ यो एकदम राम्रो कुरा सोध्नु भएको, कसैले नसोधेको र राम्रो कुरा सोध्नु भएको कि, किनभने लेडिजहरूलाई पाल्या छ, मनोरोगलाई पाल्या छ भन्नुहुन्छ, तर समस्या चाहिँ उहाँहरूको यसमा पनि हुन्छ। अझै उयो हाम्रो कोही चाहिँ 6 महिनापछि मेन्सुरेसन हुनुहुन्छ, त्यस्तो त्यस्तो बिरामी पनि हुनुहुन्छ।
महिलासँग सम्बन्धित अरू रोगहरू पनि हुन्छन् होइन, जो उहाँहरूलाई आफैलाई पनि थाहा नहोला, त्यो नियमित चेकअप हुने त्यस्तो अवस्था रहन्छ कि रहँदैन?
हजुर हजुर हाम्रो छ। हामी चाहिँ जर्नल चेकअप भनेर पुरै गर्न त सक्दैनौँ, तर कहिलेकाहीँ कसैलाई टाउको दुख्यो यस्तो हो भने चाहिँ हामीले चाहिँ जर्नल चेकअपै गराउँछौँ उहाँलाई।
ठिक छ, तपाईँ आमाको रूपमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँ पहिला एउटा बाबु नानी थियो होइन, तपाईँ भिडियोमा सार्वजनिक हुँदाखेरि, ऊ त अहिले पढ्न गएको होला।
हजुर हजुर हजुर। छोरी ऊ चाहिँ 17 महिनाको भयो। अर्को 2 वर्षको लागि चाहिँ हामीले स्कुल हालेका छौँ, तर आज चाहिँ गएको छैन, ऊ निदाइरहेछ। अर्को 3 वर्षको छ। उसलाई चाहिँ अब 18 महिना भएपछि यसो पठाउने कि दाइ दिदीहरू जाँदा ऊ पनि गइरहेको हुन्छ कि। हजुर ऊ
ठिक छ, धेरै कुरा त आइ पनि सकेको छ, योभन्दा अगाडि पनि धेरैचोटि हामीले तपाईँसँग गफ गरिसकेका छौँ।
हजुर हजुर हजुर।
त्यही पनि खोतल्न मन लाग्ने कुरा चाहिँ के भन्दाखेरि
त्यहीँ राख्नु, त्यहीँ। हजुर
तपाईँ मोडलिङतिर पनि लाग्नु भएको थियो होइन, कला रङ्ग क्षेत्रतर्फ पनि तपाईँको लगाव थियो।
हजुर हजुर हजुर।
त्यतातिरको पाटो चाहिँ अहिले चटक्कै छोड्नु भएको हो कि त्यता पनि निरन्तरता दिँदै हुनुहुन्छ कि के छ?
हामीले बिचबिचमा नाटकहरू चाहिँ गऱ्यौँ, किनभने हाम्रो यहाँ भाडा तिर्ने प्रब्लमले, अनि कसैले चाहिँ हामीलाई टिकटहरू दिनुभयो भने त्यो पनि बेचेर हामीले यहाँको गुजारा गऱ्यौँ, किनभने हामीले धेरै मान्छेहरू चिनेका थिएनौँ। अहिले चाहिँ थोरै थोरै मान्छेहरूले चाहिँ मेरो बर्थडे, मेरो तिथि होइन, अनि मेरो चाहिँ एनिभर्सरी भनेर आएर चाहिँ उहाँहरूलाई अलिकति अहिले हामी यहीबाट बी भएको छौँ होइन। सुरुमा चाहिँ अहिले पनि नछोड्ने त्यो कलाकारलाई चाहिँ त्यो एउटा प्रेम चाहिँ त्यहाँ कलाकारितामा चाहिँ बसिराख्दो रहेछ, छोड्नेमा चाहिँ छैन। हामीले पायो भने चाहिँ ड्रामाहरू चाहिँ गरिराख्छौँ भन्ने सोच चाहिँ छ।
भन्न त भन्छन् छोरी मान्छेको उमेर सोध्नुहुन्न भनेर होइन, तर तपाईँ आमा भइसक्नु भएको छ, अब छोरी मान्छे मात्रै रहनु भएन।
हजुर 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 हजुर
यति धेरै छोराछोरी पालेर बस्ने आमा कति उमेरको हुनुभयो होला भन्ने जिज्ञासा पनि रहला क्या फेरि।
हजुर। म 25 वर्षको भएँ। हजुर
25 वर्षीय आमाका 60 वर्षसम्मका छोरीहरू छन्।
हजुर हुनुहुन्छ। हजुर हजुर। मलाई चाहिँ सबैले मेरै उमेरकैले पनि होइन ठुलो हुनुहुन्छ होला भनेर आन्टीसम्म पनि भन्नुहुन्छ कि, किनभने यहाँ यो रेस्पोन्स लिएर बसेको ठुलै महिला होला भन्ठान्नुहुन्छ। म महिला चाहिँ महिलै हुँ, तर अब चाहिँ मैले चाहिँ 25 वर्ष भने 60 वर्षको फिल चाहिँ मलाई आउँछ अहिले चाहिँ उहाँहरूलाई माया गरेर, किनभने ठुलो मान्छेले नि आमा भनेर अँगालो मार्नुहुन्छ, उहाँको रेस्पोन्स निभाइदिनु पर्ने हुन्छ होइन। एज अ छोरी भएर सेवा गर्छु।
यति ठुलो जिम्मेवारी लिनुभएको छ, छोरा छोरी सबै छन् होइन, सानादेखि लिएर ठुलासम्म आफ्नोभन्दा डबल उमेरका समेत छोराछोरी छन्, तैपनि आफैले विवाह गरेर आफ्नै कोखबाट सन्तान जन्माउने र त्यसलाई अझ बढी माया दिने त्यस्तो किसिमको सोच चाहिँ आउन पाएको छ कि छैन?
हजुर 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 हजुर। यो बायोलोजिकल आमा चाहिँ होइन हुने मैले सोचेको छैन, किनभने उहाँ यति सानसानो बच्चा पनि त्यही प्रेम होला सायद होइन, मैले जन्म दिएर गर्ने बालबालिकालाई गर्ने प्रेम पनि त्यही होला, र अब मैले आफैले प्रसव वेदना सहेर गर्ने प्रेम पनि यही होला, सायद फरक छैन होला भनेर मैले त्यहाँसम्म चाहिँ सोचेको छैन। बरु त्यो हुर्किँदै गरेको बच्चाहरूलाई देखेर चाहिँ एउटा सानो पिर लाग्छ, किनभने संस्थामा हुर्केको बच्चाहरू चाहिँ भोलि गएर चाहिँ यिनीहरू अल्पत्र पर्छन् कि, उहाँहरूको लागि भविष्यको लागि सायद मैले महिनाको 1000 रुपियाँ जम्मा गरिदिएँ भने म डक्टर पढ्छु आमा भन्दा पढाउन सक्ने बनाउन सक्छु कि सक्दिनँ, यो एउटा चाहिँ पिर लाग्छ मलाई।
त्यसो त जब गर्भवती महिला त्यो प्रसव पीडा वेदना सहेर आमा भन्छन्, त्योभन्दा कम पीडा वेदना त छैन होला यो संस्था यहाँसम्म ल्याइ पुर्याउनको लागि।
हजुर हजुर हजुर। प्रसव वेदना त्यो चाहिँ प्रकृतिको भइहाल्यो होइन, त्यो आमा त ग्रेट आमा हो, त्यो चाहिँ म बन्न सक्दिनँ। यो मैले चाहेर पनि उहाँहरूको प्रेमले मलाई आमा बनाउनु भयो, यो नै मेरो लागि एकदम ठुलो अपर्च्युनिटी र एकदम ठुलो सौभाग्यको कुरा हो। यो संस्था हुर्काउनलाई चाहिँ धेरै धेरै सङ्घर्ष गर्नु पर्यो। रोरै पनि यति तरकारी माग्न जान नि पर्यो, कसैको घरमा पकाएको तरकारीलाई ल्याएर यहाँ झोल हाल्नु नि पर्यो, मस्यौरामा खाना होइन मस्यौरा पकाउँदाखेरि त्यो बेसार पानी मात्र देखेको पनि खुवाउनु पर्ने अवस्था नि आयो, अनि गरगहना बेचियो होइन, अनि आमाले दिएको एकदम प्यारो चिज थियो त्यो पनि बेचियो, अनि मम्मीले चाहिँ मैले लगाएको चुरा हो है यो चाहिँ तँ ला भन्नुभएको थियो, त्यो पनि बेचियो, मोबाइल पनि बेच्न पर्ने अवस्था आयो। यो प्रसव वेदना चाहिँ भन्दिनँ, त्यो एकदम ग्रेट कुरा हो, सङ्घर्ष चाहिँ गर्नु पर्यो।
त्यता तुलना चाहिँ नगरौँ होइन, ठिक छ, त्यो आमा आमा नै हुन्छ हो, ठिक छ।
तुलना चाहिँ एकदमै आमा आमै हो, यो चाहिँ हामी यो
सबैजना छोरीसँग मिलेर अलि अगाडि अगाडि आइदिनुहोस् न, तपाईँहरू अलि अगाडि अगाडि आइदिनुहोस् त, गीत गाउनु पर्यो।
आउनु ल, गीत गाउने छोरी चाहिँ फेरि यता पर्यो, ल गीत गाइदिनु त।
ल
हजुर के गीत गाउने? ल हजुरलाई जुन आउँछ त्यही।
ल, सबैजनाले सयौँ थुङ्गा सबैजनाले गाउनु छ।
ए सबै त्यो चाहिँ उठेर गाउने हस्।
ल ल ल,
ल सबै उठ्नु त ल। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएछ मेची महाकाली।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय Nepal। Long live Nepal, long live Nepal, long live Nepal. Very good. उसको नाम चाहिँ अम्बिका हो।
ए
मेरो बिरामी औषधि नै खाइरहेको छोरी, तर उसले गीतमा भन्छ उसको नाम है। ल त
ल गीतमा भनिदिनुहोस् त।
नाम मेरो अम्बिका हो, एनएसके चाहिँ थर, काठमाडौँको ललितपुर कुसुन्ती हाइट घर, ए होइन भने कलिलो तामालाई सोध्नु सामालाई। अनि मेरो पुरानो चाहिँ नाम मेरो अम्बिका हो, आचार्य चाहिँ थर, खोटाङको दिक्तेल त्रिवेणी चोक घर, ए होइन भने कलिलो तामालाई फोन गरेर सोध्नु सामालाई।
आमालाई, ल भेरी गुड। अनि डिप्रेसनको एउटा छोरे
अहिले एनएसकेमा छु, डिप्रेसन त मलाई ठिक हुँदैछ, अरूलाई नि ठिक पार्ने छु। बिहान उठ्छु चिया नि पकाउँछु, चिया नि पकाउँछु, खाजा बनाई सबैलाई खुवाउँछु, अहिले एनएसकेमा छु। डिप्रेसन त मलाई ठिक हुँदैछ, अरूलाई नि ठिक पार्ने छु। खान भनी कतिले भन्छन्, कतिले भन्छन्, फकाउँछु नि ढिपीले खान्छन्, अहिले एनएसकेमा छु। डिप्रेसन त मलाई ठिक हुँदैछ, अरूलाई नि ठिक पार्ने छु।
तिमी नि गाउने हो? उसको चाहिँ एक लाइनको छ, उसले
thank you, धन्यवाद, यति नै हो।
हस् हस्, ल अगाडि आउनुहोस्, तपाईँको सुनौँ लास्टमा।
आफैले बनाएको है। ल
ल
हरपल तिम्रो साथी बन्छु, तिमीलाई माया मैले पनि गर्छु। डाँडा पारा के भन्ला, माया पितिलाई के होला, हरपल साथी बन्छु, तिमीलाई माया मैले पनि गर्छु।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैजनालाई है त।
ये Thank you भन्नु। अस्ति नै यत्रो ठुलो केक छ नि, खाएको थियो नि हामीले काटेर, सरहरूले खुवाइसकेको थियो नि होइन। त्यतिखेर चाहिँ 2 लाख भ्युवर्स थियो है। अब चाहिँ 3 लाख चान्चुन भइसकेको छ। अब फेरि 4 लाख अथवा 5 लाख हुँदा फेरि हामीलाई भेट्न आइसिन्छ।
फेरि आउँछौँ हामी।
हस्, 60,000 भनेपछि टाइम आइरहेको रहेछ।
अब 40,000 जति छ। ल हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँको यो महान कामको हामी सलाम गर्छौँ।
हजुर,
र अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा हाम्रो यो मनोरोगी सम्बन्धी चाहिँ सबैले गहन भएर सोचिदिनु होला। मनोरोगी भयो भन्दैमा कोठामा थुन्ने होइन, अनि एकदमै गर्नै नसकेपछि चाहिँ रोडमा ल्याएर छोडिदिने यो विकल्प होइन र कुनै पनि सस्ता विकल्प होइन। हामीले चाहिँ घर घरबाट नै मनोरोगीको लागि सोच्यौँ भने चाहिँ यस्तो संस्थाको आवश्यक पर्दैन। त्यस कारणले चाहिँ मनोरोगीको लागि चाहिँ सबैजनाले सचेत भएर सोचिदिनु होला र उहाँहरूको लागि पनि केही गरिदिनु होला भन्न चाहन्छौँ। Thank you.
हस् हस्, धन्यवाद।
अनि हाम्रो अनलाइन टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद। धेरैचोटि हामीलाई सहयोग यसरी नै गर्स्या छ। हजुरहरूको माया सधैँ यसरी नै पाइराखौँ। हजुरहरूको टिमलाई नै धेरै धन्यवाद। Thank you.
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। हामी नेपाली स्नेही काखको यो परिसरमा छौँ र हाम्रो पछाडि धेरै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको निकै कष्टकर जीवनयापन गर्दै आउनुभएको थियो र यहाँ आइसकेपछि उहाँहरूको जीवनले फेरि लय लिने तर्खर गर्दैछ र काखी आमा पनि हामीसँगै हुनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यौँ। उहाँको यो काम र यो संस्थाले गर्दै आइरहेका गतिविधि तपाईँले नजिकबाट निहाल्दै आउनुभएको होला। कृपया प्रतिक्रिया दिनुहोला। केही सल्लाह सुझाव छन् भने पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्री हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe पनि गर्नुहोला। हस्, नमस्कार।
यो बोकेरै जाऊँ है त, छिटो छिटो पानी पर्यो, पानी आइसक्यो, यहाँ परिसक्यो पानी।
चिसो हुन्छ नि।
हामी सबै ठमेलको व्यापार गर्ने हो, लुगा भनेको त्यो युज गर्ने चाहिँ हामीले युज गरेको
भित्र जाने, अब भित्र गएर लेख्ने है, यहाँ पानी पर्छ।
हुन्छ, एकदम हुन्छ।
पानी परिसक्यो।
मैले यो हाम्रो
ओछ्यान उठाउनु होला नि।
ओछ्यान उठाएर
उहाँको चाहिँ पसिना हो, उहाँ पनि पसिना, उहाँ चाहिँ तेल, म चाहिँ ज्वेलरी, हाम्रो उहाँ चाहिँ चिरियो।
उठाउनु।
हामी
चप्पल लगाएर हिँड्नुहोस् ल।
युज गरेको
होइन, युज गरेको पनि युज गरेको पनि हुन्छ, तर होइन उहाँहरूलाई लाउन लाग्छ होला।
पानी पर्यो। उठाउनु पर्यो,
मैले यो 400
ला पानी पर्यो है।
सबैजना भित्र गइहाल्नुहोस् न, चिसो हुन्छ क्या।
टी सर्टहरू चाहिँ
उठाएर
के भयो?
सामान निकाल्ने बेसी।
उता उठ्नु
हो, त्यो दुइटै लैजानु, दुइटै उठाएर है। त्यो पनि लैजानु ल,
हो, भेरी गुड। ल
त्यो त स्पिकर ल्याउनु पऱ्यो नि, स्पिकर
अब हामी
ऊ चाहिँ मलाई देखेन भने चाहिँ ऊ कुप्रेर बस्छ कि है।
भइहाल्छ।
माया लाग्छ?
ल त लाग्यो।
लाग्छ कि लाग्दैन? लाग्दैन रहेछ। ए लाग्छ।
होला।
उसलाई पनि माया लाग्छ, उसलाई माया गर्नुपर्छ है। हस् ल ल, भित्र पानी, मेरो बच्चा भिज्यो भने बर्बाद हुन्छ मलाई। ल त भित्र छोड्नै मान्दैन उसलाई त समातेपछि।
हस् त बहिनी, हामी लाग्छौँ है।
हजुर हस् हस्, thank you. नमस्ते गरिदिनु सबैलाई। ल भेरी गुड। ल
हामी फेरि पछि आउँछौँ।
हजुर हस् सर, हस्, thank you so much हजुरहरू सबैलाई।